यो बाटो हिँड्थ्यौँ क्या हामी, ठट्ठ लाएर हिँड्ने होइन। हाम्रो गाउँ चाहिँ त्यही हो। हेलो नमस्ते सबैजनालाई, एकदम भित्र आन्ध्रदेखि नै तपाईँहरूलाई मेरो भ्लगमा स्वागत छ। अलिक बढी कमेडी नै भयो क्या। अनि सबजना आरामै हुनुहुन्छ होला नि त होइन। अनि म नि एकदम आरामै छु। अनि आज टक्क लाएर म दिदीको घरतिर हिँडेको, टक्क त सम्झेँ नि। अनि दिदीको घरतिर हिँडेको, गर्मी लास्टै छ बिहानै। अनि यो बाटो पहिला हामी स्कुल जान्थ्यौँ, म त स्कुल गएँ पो, हामी भन्नु अरू म नि जानु त जान्थेँ, तर एक्जाम दिने मात्रै। अनि यो बाटो हिँड्थ्यौँ क्या हामी, ठट्ठ लाएर हिँड्ने होइन। हाम्रो गाउँ चाहिँ त्यही हो। मेरो घर उहाँ तल छ, तल यो रुख सुकेको रुख छ नि, यो म त्यहाँबाट सिधै देखेको पारी मेरो घर हो। अब म दिदीको घर यहाँबाट जाने टक्क। अनि एकछिन बस्नु पऱ्यो। अब यहाँ बसेर एकछिन टक टक बसेर दिदीको घर जाने। जान नै अल्छी लागिरहेको थियो क्या जानलाई, तर अब पूजा छ अरे त्यहाँ। अनि अब पूजामा यसो निम्तो भएको ठाउँमा त जानु परिगयो नि त, रोटी खाने रोटी। अनि हिँडेको, लास्टै गर्मी भइरहेछ क्या। आमामा, यति हिँड्दा यस्तो। अब तपाईँहरूले अपडेट पाइहाल्नुहुन्छ होइन, म जाने बाटो कति टाढा छ भनेर। यो बाटो हुँदै जाने हो, यो ठाडो बाटो, यता रोडको बाटो होइन, यता होइन, यता उँभो जाने हो। तपाईँहरूले अपडेट पाइहाल्नुहुन्छ त म जाने। अनि म अपडेट दिँदै जान्छु। अनि टक्क लाएर म उहाँको त भिडियो बनाउन पाउँदिनँ होला सायद, अब पूजामा धेरै मान्छे भएको ठाउँमा भिडियो बनाउँदा अलिक डिस्टर्ब पनि हुनसक्छ। अब मौका मिल्यो भनेदेखि अब म भिडियो बनाइहाल्छु, तपाईँले हेरिहाल्नुहुन्छ, देखिहाल्नुहुन्छ। अनि अब भिडियो बनाउन पाइएन भने चाहिँ म गएको बाटोको गफ गरेको भिडियो त यहाँहरू सामु ल्याउने नै छु। अलिक ओभर एक्टिङ गर्दैछ कि क्या, मेरो मुख पनि कस्तो बाङ्गो देखाउँदो रहेछ होइन त्यो भिडियोमा क्या। अब यता आफैले एडिट गर्दा हेर्छु, यता पछाडि ब्याक क्यामेराले पुरै बाङ्गो देखाइन्छ, बाङ्गो देखाइदिँदो रहेछ क्या पुरै, यस्तो कस्तो यस्तो कस्तो। अब तपाईँले त्यहाँ देखि नै राख्नु भएको छ नि कस्तो देखिएछ भन्ने कुरो, तर रियलमा अब त्यस्तो छैन। अगाडिबाट हेर्दा मतलब अब राम्रो छु भन्न खोजेको छु होइन। टक्क यहाँबाट उँभो जाने हो म, तपाईँले देखिहाल्नुहुन्छ होइन। अहिले म बाटोमा गफ गरौँ ल। अहिले अब 8 बज्न आँटिगयो। यता बाटोपट्टि आइपुगेँ, अब यहाँ बसिरहेको छु। अब टक्क लाएर जाने उता, यहाँबाट उँधो गएर उता जाने हो। वा क्या भ्यू देखिरहेछ। यो हाम्रो फु दिदीको घर हो त्यो पहेँलो पहेँलो देखिरहेको नि घरभित्र त्यो। अनि त्यहाँबाट म ठट्ठ जान्छु रोटे रोड रोटे रोड रोटे रोड। अनि टक्क उहाँ जाने हो याकु। यो गाउँको नाम चाहिँ के प्याक्ला भन्छ, म जाने याकु हो। अब तपाईँले अरू अरू अपडेट पनि पाइहाल्नुहुन्छ जाँदाखेरि। अब टक्क लाएर यहाँबाट सट्ट सट्टी जान्छु। अझै मलाई 2 घन्टा लाग्ने भयो। ठाउँ त दामी देखिरहेको क्या। अहिले म आइपुगेँ यता, यता भनेको कता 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 म जाँदैछु। जे होस्, म फुपू दिदीको घर अघि तपाईँलाई देखाएको थिएँ, त्यो दिदीको घरबाट ठट्ट कटेर पारी खेतसेत कटेर, यो सल्लाहगाडी देखेन, खेतसेत कटेर टक्क जाँदैछु। अब यो रोड लाएर यस्तो घुमेर सरर यस्तो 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 हुँदै गएपछि टक्क पुगिन्छ उहाँ तल खोलामा। उहाँ खोलामा पुगिन्छ। खोलामा पुगेपछि अनि खोलाबाट त्यहाँबाट सट्ट पारी तर्ने अनि उँभो निस्किने। अनि उँभो गएर माथि जानुपर्ने। अहिले ठ्याक्कै कति 11:30, अनि 11:20 भएछ, 11:30 हुन लाग्यो। म पुग्छु होला कति बजीतिर, भनेपछि 1 बजीतिर पुग्छु होला। अब तपाईँहरूले अपडेट पाइहाल्नुहुन्छ होइन। तपाईँहरूलाई देखाएको खोला यही हो, हङ्ग्रा खोला भन्न यही हो। टक्क भएर म खोलामा आइपुगेँ। अब तर्नु पऱ्यो नि त खोला। ए बाबा पनि यहाँबाट उहाँ पहाड जानुपर्ने। ऐट।
खोला पनि तरियो। अब हामी जान्छौँ उता याको जिल्ला टेकियो। यो रोडबाट उता गएपछि याको जिल्ला हो। जिल्ला के को जिल्ला हुनु, मतलब हामीले जिल्ला त चाहिँ हाम्रै हो, भोजपुर नै। हामीले निस्किने नाम चाहिँ जिल्ला जिल्ला भनेको क्या। अब बाइक पनि आउँदो रहेछ यता, बाइकको डाउन छ यहाँ। ए उता हो जाने, म जाने। ए खेतको लुक्सले खाएको छ नि, खेत त बगल छ नि। हाँगा खोला हुन्छ यसलाई चाहिँ। हाम्रो बितलाब, आज म बितलाबबाट हिँडेर प्याक्ला तरेर याको आइपुगेँ। अहिले म डाँडामा आइपुगेँ। यी माथि अब यहाँबाट उँभो जाने हो। ए कस्तो दामी ठाउँ छ होइन। ए त्यो खेत कटेर यता यहाँ डाँडामा दामी ठाउँ रहेछ र आएको। तर क्या दामी हावा चलिरहेको क्या। अनि पानी पनि पर्न खोज्दैछ पर्न चाहिँ, तर केही छैन कि पानीभन्दा पहिला म कटेर गइहाल्छु नि, गर्नु भएको छैन होइन। अनि अब आजको भ्लग यति नै गरौँ, म भोलि अर्को भ्लगमा भेटिहाल्छु होइन। अब आज पानी पर्न आँट्यो कि कति 12 बज्न आँट्यो नि। अब पानी पऱ्यो भने चाहिँ उकालोमा मेरो भ्लग बनाउँदै जाँदा पानी पऱ्यो भने त मेरो हालत खतम हुन्छ। त्यही भएर भोलिको अर्को भ्लगमा भेटौँ ल है। लाइक र सब्सक्राइब चाहिँ गर्न नबिर्सिनु होला।